2 महिनादेखि त हाम्रो जुन तलब थियो त्यो आएको पनि छैन, अनि त्यो सरकारले तोकेको त झन् कुरै परै जाओस्।
सरकारमै बसेको मान्छेको पावर होला नि उसँग त। सांसद छन् मान्छेहरू, मेडिकल कलेज चलाउने मान्छेहरू सांसद छन्, अब के गर्नुहुन्छ?
They are found होइन, they are found beyond the law of the land होइन, they are the supervisor होइन। अब what should I said होइन, अब they are the kings or anything else होइन। अब राजा किन मान्छेले भन्छ नि राजा लाउनु पर्यो, यहाँ यत्रो राजा छ नि त, किन राजा लाउनु पर्यो? राजै राजा भएको छ नि त होइन। बियोन्ड the ल त होइन, अब के के भन्नु, किङैवाला नि त।
त्यो त्यहाँनिर सरकारको पनि अलिकति कमी छ भनेर बुझ्नुपर्छ होइन। किन भन्दा अब सरकारले नियम बनाएपछि ऊ नै सबभन्दा माथिको निकाय हो भनेपछि उसले त अब इम्प्लिमेन्ट त गरिदिनु पर्ने थियो, हो भिटो त लाउनु पर्ने थियो नि त।
आफ्नो भिटो त लगाउन सक्नु पर्यो।
निर्णय चाहिँ लागू भएछ कि छैन त्यो हेर्नुपर्ने त सरकारले त्यो पनि हेर्नु भएन, त सरकार पनि एक तरिकाले पन्छ्यो।
लागू गराउनु पर्ने हो, जुन कुरा माथिसम्म समाधान गराउन सक्नुपर्ने हो तिनीहरूले गरेका छैनन्। तिनीहरू चाहिँ अलिक कडा भएर प्रस्तुत हुनु पर्यो भन्ने हाम्रो माग हो।
माफिया जस्तो आफ्नो मन परी गर्न खोजिरहेछन् कि।
मेडिकल व्यवसायलाई माफियाकरण गरियो, त्यही बुझ्नु पर्यो।
त्यही हो नै, त्यही हो।
दर्शकवृन्द, यो देश बिरामी छ। हाम्रा डाक्टर साहबहरू यति बेला सडकमा उत्रिन बाध्य बनेका छन् र मेडिकल सेक्टरमा अहिले जसरी श्रमको शोषण भएको छ, यसले निजी क्षेत्रका मेडिकल व्यवसायीहरूलाई उदाङ्गो बनाएको छ। निजी क्षेत्रमा रहेका मेडिकल कलेजहरूले हदैसम्मको श्रम शोषण मात्र गरेको छैन कि यो क्षेत्रलाई नै माफियाकरण गरेको छ।
मेडिकल कलेजले तलब नदिएपछि त सरकारले चाहिँ एकचोटि हेर्नुपर्ने नि, मैले गरेको निर्णय चाहिँ लागू भएछ कि छैन त्यो हेर्नुपर्ने त सरकारले त्यो पनि हेर्नु भएन, त सरकार पनि एक तरिकाले पन्छ्यो।
24-24 घन्टा, 36-36 घन्टा, 48-48 घन्टा लगातार काम गराएर दिने तलब जम्मा जम्मी 17,000 रहेको छ। सरकारले नै 48,500 देऊ है भनेर भनिसकेको अवस्थामा मेडिकल व्यवसायीहरूले प्राइभेटमा काम गरिरहेका यी डाक्टरहरूलाई तलब दिइरहेको अवस्था छैन। कतिको त 2-3 महिनाको तलबै होल्ड भएको छ।
त 2 महिनादेखि त हाम्रो जुन तलब थियो त्यो आएको पनि छैन, अनि त्यो सरकारले तोकेको त झन् कुरै परै जाओस्।
सरकारमै बसेको मान्छेको पावर होला नि उसँग त। सांसद छन् मान्छेहरू, मेडिकल कलेज चलाउने मान्छेहरू सांसद छन्, अब के गर्नुहुन्छ अब तपाईँ? आफै सांसदमा गएर बसेका छन्, दुई दुईवटा तीन तीनवटा मेडिकल कलेज चलाउँछन्। अब त्यो सरकारमै बसेको मान्छेले सरकारकै कुरै मानेन, अब के गर्ने अब त्यसमा हामी? त्यही भएर बाध्य भएर हामी चाहिँ आज सडकमा आएछौँ, आउनै पर्यो। आज हाम्रो 12-13 दिन भइसक्यो, केही सुनवाई भएन।
चाहिँ अब आज 18औं बैठक बस्ने भन्ने कुरा भएको छ, हामी पनि उसैको अगुवाईमा छौँ कि के गर्ने हो अब 18 बैठकमा। अब मेन भनेको चाहिँ यो धेरै नै लामो भइसक्यो, अहिले हामी खास यसो बस्नै नपर्ने हो, सरकारले तोकिसकेको हाम्रो तलब चाहिँ हामीले त्यसलाई पाइसक्नु पर्ने हो होइन।
सरकारले दिएको निर्णय पनि नमान्ने होइन, चिकित्सा शिक्षा आयोगले दिएको निर्णय पनि नमान्ने, यो मनपरी चाहिँ के को आधारमा चलिरहेछ त? त्यस्तै त छन् मेन क्वेसन।
दादागिरी के देखायो होइन? अब दादागिरी भन्दा पनि अनि देशको कानुन नै नमान्ने, अटोनोमस भए पछाडि त उसले त ऊ आफ्नो क्षेत्रफल त ऊ कस्तो बनायो भने म अर्कै देश हो। यदि कन्ट्रीलाई मान्ने हो भने कन्ट्रीको नियमअनुसार हिँड्नु पर्यो नि त। मैले हजुरलाई एउटा अहिले केही कुरा भन्दैछु भने एउटा नियम कानुन केही होला भने अनुसारले होइन तपाईँलाई मैले सवाल या एक्ज्याक्टली त्यही कुरा हो होइन। Nothing against the law of the land, there is a saying होइन, nothing against the law of the land होइन, we should not tolerate that thing होइन। बट what is होइन गोइङ there होइन, this peoples होइन, they are found होइन, they are found beyond the law of the land होइन, they are the supervisor होइन। अब what should I said होइन, अब they are the kings or anything else होइन। अब राजा किन मान्छेले भन्छ नि राजा लाउनु पर्यो, यहाँ यत्रो राजा छ नि त, किन राजा लाउनु पर्यो? राजै राजा भएको छ नि त होइन। बियोन्ड the ल त होइन, अब के के भन्नु, किङैवाला नि त, they are beyond the law.
Main चाहिँ प्राइभेट कलेजहरूले दिन सक्दैन भनेर त्यो चाहिँ भनिरहेछ। अब अरू ठाउँहरूबाट दिइरहेछ, प्राइभेट कलेजले दिन नसक्ने त्यस्तो त हुँदैन। हामीले मागेको भनेको 8औं लेभलको चाहिँ हो, त्यो अब जुन गभर्मेन्ट हस्पिटलहरूमा छ त्यस्तै नै भनेर मागिरहेको हो।
त्यो भनेको कति पढ्न आउँछ?
48 49 जति, 48सम्म।
अहिले तपाईँहरूले कति पाउनु भएको छ?
अहिले 19,000 मात्र।
19,000, 19,000, 90 त होइन नि, 19, 19,000 भन्नु पऱ्यो होइन?
हजुर, 90 होइन, 19,000 मात्र। हजुर
तपाईँहरूको माग भनेको 48,000 पाउनु पऱ्यो कमसेकम।
हजुर, 48,000 भन्दा नि आठौँ तहको जुन स्यालेरी छ त्यो चाहिँ माग पाउनु पऱ्यो। प्लस हाम्रो ड्युटी आवर्स पनि त्यही हिसाबले राम्ररी मिल्नु पऱ्यो।
कति घन्टा खट्नुहुन्छ?
अब हामी हरेक दिन हस्पिटलमै छौँ।
कता प्रब्लम आइरहेछ भन्ने हामीले नि बुझ्न सकेका छैनौँ। मेडिकल कलेजलाई भन्न जाँदाखेरि हामी दिन्छौँ भन्छन्, तर हामीलाई दिएको छैन। अनि सरकारलाई भन्न जाँदाखेरि तिमीहरूले पाउनुपर्छ, हामीले लागू गरेका छौँ, सरकारले लागू गर्न सकिरहेको छैन जस्तो लाग्यो। अब प्रब्लम कता भइरहेछ त्यो हामीलाई नि बुझ्न गाह्रो भइरहेछ। अब सबैले हामीलाई कहिले यो मिटिङ कहिले त्यो मिटिङ भनेर मात्र लगाइराखेका हुन्छ, तर माग भन्ने हाम्रो कसैले पुरै गरिरहेको छैन।
कसैले भन्छ म प्राइभेट मेडिकल कलेजमा घाटामा छु भने होइन, एकजना मान्छेले चार चारवटा किन प्राइभेट मेडिकल कलेज खोल्नु पर्यो नि त, किन लगानी लाउनु पर्यो नि त? यदि घाटामा छौ भने तपाईँहरू किन एकजनाले चार चारवटा किन्नुहुन्छ, एकैजनाले किन पाँच पाँचवटामा लगानी लगाइराख्नु भएको छ होइन? स्योरली घाटामा छैन होइन, घाटामा हुने त कुरै भएन। अब यस
कुनै माग बढाउनलाई आएको होइन, बढिसकेको कुरा हामीलाई दिनुहोस् न त भन्ने कुरा आएको हो। अब यो त नजायज भन्ने त भन्ने नै कुरै छैन। त्यो भएर अब यो सकेसम्म छिटो इम्प्लिमेन्ट भयो भने चाहिँ
सरकारले व्यावहारिक रूपमा लागू किन गर्न सकेन?
अब त्यो त्यहाँनिर सरकारको पनि अलिकति कमी छ भनेर बुझ्नुपर्छ होइन। किन भन्दा अब सरकारले नियम बनाएपछि ऊ नै सबभन्दा माथिको निकाय हो भनेपछि उसले त अब इम्प्लिमेन्ट त गरिदिनु पर्ने थियो, हो भिटो त लाउनु पर्ने थियो नि त।
आफ्नो भिटो त लगाउन सक्नु पर्यो।
तर अब त्यो गर्न नसक्दाखेरि अब त्यो गर्न नसकेपछि चाहिँ अब अरू के तरिकाले हुन्छ त?
सरकारको भिटो नमानेको नै हो।
अब त्यहाँ त पटक पटक नोटिस पनि निकालिसकेको छ तपाईँहरूलाई। अब त्यो लिगल डकुमेन्ट चाहियो भने त्यो पनि दिन सक्छौँ हामीले होइन।
सर यस्तो भयो कि तपाईँको प्रमुख दोषी चाहिँ को हो?
यहाँ एक दुईवटा मात्र दोषी छैनन्, धेरै दोषी छन्। प्रमुख दोषी चाहिँ म एनएमएलाई मान्छु। हाम्रो एसोसिएसन जुन छ, जुन कडा नेपाल मेडिकल एसोसिएसन हो, हामीले भोट दिएर जिताएर हाम्रो माग पुरा गर्नलाई भनेर पठाएको मान्छेहरूले जुन जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हो, गर्न नसकेको हो जस्तो लाग्छ कि मलाई चाहिँ। जुन लागू गराउनु पर्ने हो, जुन कुरा माथिसम्म समाधान गराउन सक्नुपर्ने हो, तिनीहरूले गरेर छैनन्। तिनीहरू चाहिँ अलिक कडा भएर प्रस्तुत हुनु पऱ्यो भन्ने हाम्रो माग हो, होइन। अब सबैले गराएछन्, के अरे सरकारले पनि निर्णय गराएको हो, एमइसीले पनि निर्णय गराएको हो, केयुले पनि निर्णय गराएको हो। कलेजले नमान्दाखेरि यस्तो आन्दोलन यो हामीले चिकित्सा सङ्घले गरेको आन्दोलन होइन क्या, यो हामीले छुट्टै गरेको आन्दोलन हो, यो सङ्घर्ष समितिले गरेको आन्दोलन हो।
माफिया जस्तो आफ्नो मन परी गर्न खोजिरहेछन् कि।
मेडिकल व्यवसायलाई माफियाकरण गरियो, त्यो बुझ्नु पर्यो।
त्यही हो नै त्यही अब, किनभने अब हुँदा हुँदै अब खासमा मेडिकल व्यवसायमा त तपाईँको एसोसिएसन भन्ने जरुरी नै छैन नि त होइन। अब तिनीहरूले अब एसोसिएसन बनाएर आफूलाई माफिया जस्तो देखाएर सरकारले गरिसकेको निर्णय लागू गर्न सकिरहेको छैन कि सरकारले, त्यसले गर्दा।
बिहे भइसकेको छ, तपाईँको बालबच्चा छ, आमा बुवा छोराछोरी लिएर कतिजना मेडिकल कलेजमा बस्नुहुन्छ, उहाँहरूको तलब कति हो? 19,800। 19,800मा तपाईँको 8 देखि 10,000 चाहिँ होस्टेल भाडा लाग्छ। 11,000मा तपाईँले जीविका चलाउनुपर्छ। 11,000मा 5जना परिवारको पोसिबल छ, तपाईँ चलाउन सक्नुहुन्छ? 11,000मा त सकिन्न। एटलिस्ट आठौँ तह पनि हाम्रो लागि चाहिँ त्यतिले पुग्दैन, त्यही पनि एटलिस्ट एउटा मिनिमम त्यसले त त्यति त दिनु पर्यो सरकारले।
यस्तो हामी आठौँ त मेडिकल अफिसरको लेभलमा त काम गरेर अपग्रेडेड भर्जन हो नि त। अहिले त अपग्रेडेड पिजी गरिरहेको स्टुडेन्ट भन्नु या पिजी गरिरहेको डक्टर भनौँ होइन। अब एटलिस्ट आठौँ लेभलको स्यालेरी त उसले डिजर्भ गर्छ नि त। ल त्योभन्दा हाई लेभलको गर्नुपर्ने थियो, सुविधा त्यो लेभल बढी पाउनुपर्ने थियो। त्यो पनि नदिएर अझै 18,000 19, 18,900 होइन, त्यति कुरामा काम गर्नु परेको छ सबैले। अझ ड्युटी आवरको कुरा गर्नु पऱ्यो भने 36-36 घन्टाको कामहरू गर्नु परेको छ।
त्यही बुझ्नु, त्यही हाम्रै जस्तै रेजिडेन्ट कलेज, रेजिडेन्ट डक्टरहरू जुन सरकारी हस्पिटलमा काम गर्नुहुन्छ, उहाँले पाउने सुख सुविधा भनेको आठौँ तहको, उहाँहरूले पनि त्यही बिरामी हेर्ने, उहाँहरूको पनि त्यही बिरामीको चाप, हाम्रो पनि त्यही बिरामी हेर्ने, हाम्रो पनि त्यही तह। कसैले 48,737 पाउँछ, कसैले 19,800 पाउँछ। यो कहाँको नियम हो? कतिको जायज लाग्छ तपाईँ आफै बुझ्नु न। त्यो त्यही कलेज फेरि त्यही तहको डक्टर, उसले पनि त्यही हेर्ने हो, हामी पनि त्यही हेर्ने हो। बिरामी
मोनोपोली नै भनौँ है, प्राइभेटको सिन्डिकेटै भनौँ।
प्राइभेट कलेजहरूको सिन्डिकेट भन्नु।
अब के शब्द प्रयोग गर्दा उचित हुन्छ होइन। अब उहाँहरूले मानिदिएको भए, सरकारको कुरा मानिदिएको भए त यहाँसम्म आउने कुरै थिएन।
सरकार अलिक कडा हुन नसकेको हो। उनीहरूसँग पनि थियो, तिमीहरू गर्न सक्दैनौ भने तिमीहरूको यो यो गरिदिन्छु होइन, तिमीहरूले मान्नै पर्छ हामीले भनेको कुराहरू, तिमीहरूले यत्रो पैसाहरू कमाइरहेको छौँ, यत्रो हप्ताको 120 घन्टा ड्युटी गराइरहेको छौँ रेसिडेन्टहरूसँग, तिमीहरू अझै पनि यिनीहरूलाई पैसा दिन सक्दैनौ भने लाज लाग्दैन? तिमीहरूको सिट घटाइदिन्छु मैले, एमबिबिएस बन्द गराइदिन्छु, बिमा बन्द गराइदिन्छु तिमीहरूको भन्न सक्नु पऱ्यो नि त सरकारले पनि। आफूले निर्णय गराएको कुरा लागू गराउनु पर्ने त सरकारले पनि हो नि त। हो, सब धेरै त्यही भएर भने मैले धेरै अर्गनाइजेसनहरू जिम्मेवार छन्। म चाहिँ सबभन्दा ठुलो दोषी चाहिँ नेपाल मेडिकल एसोसिएसनलाई मान्छु।
हामीले अब धेरै माग पनि राखेका छैनौँ। हाम्रो माग भनेको अब हामीले काम गरे बापत पाउने पैसा मात्र त राखेका छौँ। अब सरकारले पनि बुझाएको छ, अब तिनीहरूले एसोसिएसन बनाएर मान्न नखोजा मात्र हो कि, अब न त त्यस्तो एसोसिएसन।
भनेको डक्टरहरू जो चाहिँ प्राइभेटमा काम गर्छन् उनीहरू पीडित छन्।
हामी त अब जति काम गरे नि जे गरे नि हामीले पैसै पाइरहेको छैनौँ। अब काम गरे बापत त पैसा पाउनु सबैको अब मूल हक नै हो नि त। अब त्यो नि हामीलाई दिन मानिरहेको छैनन् कलेजहरूले। अब किन मानिरहेको छैनन् भन्नुपर्दा फेरि अब तिनीहरूले आफ्नो एसोसिएसन बनाएर।
सरकारले चाहिँ तोकिसक्यो मेडिकल कलेजले देला भनेर उहाँहरूले चाहिँ ढुक्क भएर बस्नुभयो। तर मेडिकल कलेजले हामी दिन सक्दैनौँ भनेर चाहिँ पहिला त मेडिकल कलेजले पन्छे, तिनीहरूले के हामी त सक्दैनौँ भनिदिए। त्यसपछि 2 महिनासम्म पनि केही नभएर मेडिकल कलेजले तलब नदिएपछि त सरकारले चाहिँ एकचोटि हेर्नुपर्ने नि, मैले गरेको निर्णय चाहिँ लागू भएछ कि छैन त्यो हेर्नुपर्ने, त सरकारले त्यो पनि हेर्नु भएन। त सरकार पनि एक तरिकाले पन्छ्यो अनि बिचमा मर्का हामी पर्यौँ।
सर्भेलेन्स भएन, सरकारले सर्भेलेन्स गरेन।
हजुर हजुर, सरकारले त्यो गरेन। सरकारले चाहिँ अब 18औं बैठकमा मेडिकल कलेज जुन माग गरेको थियो त्यो हामी अब हेरौँला, अगाडि कुरा गरौँला भनेर छोडिदिनु भयो, वास्ता गर्नु भएन। अनि बिचमा हामी गऱ्यौँ।
तपाईँको जिम्मेवार निकायको हो
हाम्रो जिम्मेवार निकाय भनेको चाहिँ निजी मेडिकल कलेज नै हो अहिले त।
गल्ती भनेको प्राइभेट कलेजहरूको नितान्त गल्ती त्यही हो।
अब कलेजको पनि भयो, सरकारको पनि भयो। सरकारले लागू गरिसकेको कुरा लागू गर्न सकेको छैन अहिलेसम्म। 2 महिना भइसक्यो, दुई
भनेको सरकारले प्र्याक्टिकल्ली लागू गर्न सकेन।
प्र्याक्टिकली गर्न सकेको छैन। पेपरमा चाहिँ लेखेर भनिसकेको छ, तर प्र्याक्टिकली लागू गर्न चाहिँ सकेको छैन।
सरकारले चाह्यो भने प्राइभेट कलेजहरू बाध्य भएर पनि लागू गर्नुपर्ने हुन्छ।
त्यो त गर्न सक्छ, धेरै माध्यमहरू छ त्यो गर्नलाई चाहिँ, तर गरिरहेको छैन भनौँ।
भनेको कसको चलखेल छ?
अब त्यो पोलिटिक्स यताउता भइरहेछ, अब के के भइरहेछ त्यो ठ्याक्कै थाहा छैन।
होइन, अब पत्र पनि काटिसकेका छन् होइन, कि मतलब होइन अब केयुले होइन कलेजहरूमा, केयु अन्तर्गतका कलेजहरूमा पत्र पनि काटिसकेको छन् कि होइन 48,500 रुपियाँ होइन तपाईँहरू होइन हाम्रो जुन रेसिडेन्ट हामीले पठाएको छौँ, हामी त आखिरमा केयु अन्तर्गत गएको हो नि त त्यो कलेजहरूमा होइन, केयुमा मात्र
यो समस्या केयुमा मात्र छ,
Private college.
private medical college या एक्ज्याक्टली होइन, केयुले आफ्नो तरिकाले पत्र काटेको छन् होइन, केयुले पत्र काटिसके पछाडि होइन अब त्यो कुरो चाहिँ नमान्नु भनेको होइन, they are the autonomous body न, मतलब म त अटोनोमस बडी भइसकेँ मैले होइन, अब म छु केयु अन्तर्गतको कलेज आफूलाई भन्ने, तर मैले केयुको कुरै नमाने भने पछाडि त म के भइगयो त? त्यो अन्तर्गतको कुरो म छु सरकारको अन्डरमा होइन, र गभर्मेन्टबाट अब यहाँ सुन्नुहोस् त, प्रधानमन्त्रीले व्यापक रूपमा देशलाई सम्बोधन गर्ने गरिकन सम्बोधन गरिसके पछाडि पनि होइन, तपाईँले आफैले बुझ्नुहोस् होइन, सम्बोधन गरिसके पछाडि पनि त्यो कुरालाई लागू नगर्नु भनेको के हो? देशको कानुन नमान्ने हो नि त होइन। देशको कानुन नमान्ने हो भनेको होइन, मैले यो कुरा भनेन प्रधानमन्त्री भनेको एउटा मान्छे होइन नि, that is a संस्था हो नि त। उहाँ त एउटा कुरा कस्तो, उहाँ त राज्यको पुरै त्यो हो नि त, अभिभावक हो नि त। त्यहाँबाट भनिसके पछाडिको कुरो त्यो कुरा नमानिनु भनेको उहाँले के भन्नु भने म राज्यको केही कुरा मान्दिनँ भोलि होइन, म आफ्नै तरिकाले चल्छु होइन। यो प्राइभेट मेडिकल कलेजका त त्यत्रो त्यो होइन, उहाँ।
समग्र रूपमा बुझ्ने हो भने देश यति बेला यति धेरै अस्तव्यस्त छ कि यहाँ डक्टरहरू सडकमा छन्, शिक्षक सडकमा छन्, विभिन्न पेसाकर्मीहरू सडकमा छन् र सरकारसँग आफ्नो माग सम्बोधन गरिदेऊ भनेर चाहिँ बिलौना गरिरहेको अवस्था छ। यद्यपि सरकार भने कानमा तेल हालेर बसिरहेको अवस्थामा छ। डाक्टर साहबहरू पनि पीडित हुनुहुन्छ। डाक्टर साहबहरू जसले चाहिँ हामी तपाईँलाई रक्षा गर्नुहुन्छ, ज्यान बचाइदिनुहुन्छ, उहाँहरू आफ्नै ज्यान पाल्नको लागि यति बेला सरकारसँग बिलौना गरिरहेको अवस्था छ। मेडिकल माफियाहरू, मेडिकल सिन्डिकेट चलाउनेहरूले यतिसम्मको माफियाकरण गरेका छन् कि श्रम शोषणमा डाक्टर साहबहरू पनि पिल्सिराख्नु भएको छ।
जम्मा 17,000मा 36 घन्टा 48 घन्टासम्म काम गर्नुपर्ने बाध्यता बनेको छ। सरकारले त भन्छ हामीले गर्नुपर्ने निर्णय गरिसकेका छौँ, तर त्यो निर्णयलाई सरकारले व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउन सक्ने ल्याकत राख्दैन। सरकारभन्दा माथि उठेर मेडिकल व्यवसायी, मेडिकल माफिया, मेडिकल सिन्डिकेटहरू चलाउनेहरूले भन्छन् हामी नै सरकार हो, हामी नै आदि हो, हामी नै अन्त्य हो। त्यस अर्थमा यो देशमा सरकार जसको भए पनि शासन हाम्रो लागू हुन्छ र त्यही थ्योरीका साथ मेडिकल व्यवसायी, मेडिकल माफिया, मेडिकल दलालहरूले यति बेला डाक्टर साहबहरूलाई, चिकित्सकहरूलाई पनि श्रम शोषण गरिरहेको अवस्था छ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।